नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदा झैँ आज पनि हामी समसामयिक विषयमा आधारित यस समसामयिक चर्चा परिचर्चा कार्यक्रममा उपस्थित भइसकेका छौँ।
नमस्ते,
आजको कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि हाम्रो यस राष्ट्रिय सवाल युट्युब च्यानललाई यहाँहरूले सदा झैँ सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र आफूलाई लागेका विशेष गरी हाम्रो क्युआर कोडमा यहाँहरू जोडिनुहुन्छ भन्ने विश्वासका साथसाथ श्यामदाई, आजको कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि हाम्रो एनएमबी ब्याङ्क 2064 15 49, सायद सम्भवतः यो ब्याङ्कको कोड होला, नाम चाहिँ छैन।
एकदम धन्यवाद।
एकजना हाम्रा प्रिय दर्शक एवं श्रोतावृन्दले हामीलाई रु 1000 सहयोग गर्नुभएको छ। उहाँको लागि मुरी मुरी धन्यवाद नदिकन हामी बस्न सक्दैनौँ। त्यस कारणले हाम्रो हृदयदेखि हामी आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। अब उहाँले आफ्नो नाम पनि खुलाइदिनु भएको भए हामी नाम उल्लेख गरी उहाँलाई मुरी मुरी धन्यवाद दिन्थे। खैर ठिकै छ, नाम खोल्नुपर्छ भन्ने छैन, तर यहाँ जस्तै उहाँले जस्तै अन्य हाम्रा दर्शक एवं श्रोतावृन्दले पनि हाम्रो यो स्टुडियो अपग्रेड गर्ने र इम्प्रुभ गर्ने र हाम्रो इफिसियन्सी बढाउने अभियानमा सहयोग गर्न र जोड्नुहुन्छ भन्ने हामी विश्वास व्यक्त गर्दै उहाँलाई एकपटक पुनः धन्यवाद। श्यामदाई, आजको कार्यक्रम आरम्भ गर्न एउटा बडा हामीले पहिला कार्यक्रममा पनि चर्चा गरेका थियौँ, नेपालमा पनि यो धार्मिक विद्वेष फैलाएर राजनीति सुरु हुन सक्छ है भन्ने चाहिँ हामीले सबैलाई सावधान र सतर्क रहन हामीले विगतका हाम्रो कार्यक्रममा प्रशस्त मुरी मुरी हामीले चर्चा गरेका थियौँ। तर त्यसलाई चाहिँ खासै मानिसहरूले हृदयगम नगरे पनि, मनन नगरे पनि सोच्नु त सोचे होला भनेर भनेको आज हुन नपर्ने घटना जनकपुरमा एउटा घटना भएको छ। त्यो के भएको छ त भनेपछि श्यामदाई, जनकपुरमा यो टिकटकमा यो धार्मिक विद्वेष फैलाउने हिसाबले हिन्दुस्तानलाई लिएर, हिन्दुस्तानको विषयलाई लिएर यो जनकपुरका हैदर अन्सारी र अमानत अन्सारी नामका दुईजना व्यक्तिले यो धार्मिक सहिष्णुता विपरीतको भिडियो पोस्ट गरेका थिए र त्यो पोस्ट गरिसकेपछि जनकपुरका जागरुक युवाहरू, भनौँ न हिन्दू युवाहरूले यस्तो काम गर्नु हुँदैन भन्दै उनीहरूलाई घेराउ गरेर पुलिस चौकीमा बुझाइदिएको थियो र पुलिस चौकीमा बुझेपछि दुवैजना पक्षको बिचमा सहिष्णुता, यो हाम्रो कम्युनल हार्मोनी, साम्प्रदायिक सद्भाव चाहिँ कायम राख्ने भनेर ओके भएर फर्केर आउँदाखेरि त्यसले फेरि यतातिर यस्तो यो यिनीहरूले चाहिँ गर्नु हुँदैन, यो चाहिँ कहाँ भने जनकपुरको खजुरी चौकीमा उहाँहरूको बिचमा चाहिँ ओके भएको हो कम्युनल हार्मोनी राख्ने विषयमा। तर पछि चाहिँ यसले फेरि अब यो प्रदर्शन यसको चाहिँ विरोध भएर अब जनकपुरबाट हजुरको सम्पूर्ण यो हाम्रो इस्ट वेस्ट हाइवेबाट चाहिँ पुगेर वीरगञ्ज पुगेछ। अब योले गर्दाखेरि चाहिँ यहाँ तनाव भएको छ, पर्सासम्म पुग्यो यो। अब यो त दुई अनि यही सिलसिलामा हिन्दू समुदायले एउटा मुस्लिम समुदायको मस्जिदमा पनि आक्रमण पनि गरेको छ, यो घटना पनि छ। अब अहिले प्रशासनलाई हम्मे हम्मे छ शान्ति सुव्यवस्था कायम गर्न र सामाजिक सद्भाव कायम गर्न छ। श्यामले अब यो डरलाग्दो रूप लियो त यो नेपालमा पनि,
होइन, यो त हामीले सचेत गराउन खोजेको जनतालाई चाहिँ यस्तोमा नपर्नु भनेर सल्लाह दिएको हो।
यो त उस्काउने काम भयो नि त।
होइन, जनतालाई चाहिँ हाम्रो भनाइ सल्लाह त्यो हो, तर सचेत गराएको त हामीले सरकारलाई हो नि त। हाम्रा वार्तालाप, तपाईँको र मेरो वार्तालाप खास गरिकन कर्मचारी र पोलिटिसियनहरूले त सुन्छन् नि, त्यो त हामीलाई पनि थाहा छ नि। जस्ता किसिमका कमेन्ट आउँछ, जस्ता किसिम व्यक्तिहरूबाट फोन आउँछ, उहाँहरूले सुन्नु भएको छ। यो चिज बेलैमै कन्ट्रोल गर्न सकेन भने यो जङ्गलको आगो जस्तो हुन्छ दाजी। यो जुन धार्मिक उन्माद जुन चाहिँ हुन्छ नि, यो त जङ्गलको आगोभन्दा पनि खतरनाक हुन्छ।
हजुर,
यो त कसैले कन्ट्रोल गर्न सक्दैन। आज बङ्गलादेशमा हिन्दूहरूमाथि भएको अत्याचार, हिंसा र मर्डर, हत्याले भारत तनावग्रस्त छ। हामी खुल्ला बोर्डर भएको देश हो। हामी कहाँमा अलरेडी भारतबाट आएर बसेका बङ्गलादेशी र रोहिङ्ग्याहरू करिब 40 लाखको हाराहारी पुगिसक्यो भन्छन्।
हाम्रा नेपाली शुद्ध गोठ गर्ने हो भने अझै बढ्ने चान्सेस छ। हामीसँग अहिले चुनावको मुखमा पुलिस कम छ, म्यान पावर छैन, आर्मी अरू नै ठाउँमा इन्गेज छ। यस्तो अवस्थामा को चनाखो हुनुपर्ने? हाम्रो समाजै चनाखो हुनुपर्ने। तर समाजलाई यो सरकार, हाम्रो प्रशासनले वास्तै गरेको छैन। र मलाई के लाग्छ भनेदेखि नेपाललाई अस्थिर बनाएर भारतलाई अस्थिर बनाउने या भारतलाई अप्ठ्यारो पार्नको लागि यो सुनियोजित नै षड्यन्त्र हो जस्तो लाग्छ। र यो अहिले हामीले जब भेनेजुएलाको कुरा गर्छौँ त्यसमा पनि यो आउँछ। यो चिज सरकारले रोकोस्, जनताको भरमा नछोडोस्।
अब आज यही हजुर, आज यही सिलसिलामा श्याम दाइ, मुस्लिमका यो काठमाडौँमा केन्द्रमा चाहिँ मुस्लिम समुदायबाट यो राष्ट्रिय सभामा पनि प्रतिनिधित्व गर्ने र अन्य छुट्टा छुट्टै मुस्लिम समुदायका प्रतिनिधिहरूले गृहमन्त्रीजीलाई भेटेर ज्ञापन पत्र पनि बुझाएको छ। सम्भवतः अब अल्पसङ्ख्यकको सुरक्षा हुनु पर्यो भन्ने चाहिँ माग होला, अवश्य पनि त्यही हुनुपर्छ। तर सरकारी सञ्चार माध्यमले पनि खालि भेटघाट मात्र भयो, मुस्लिम समुदायका प्रतिनिधिसित गृहमन्त्रीको भेट भयो र ज्ञापन पत्र बुझायो भन्ने मात्र समाचार टिप्पणी गरेको छ, प्रकाशन गरेको छ। सम्भवतः यही जनकपुरको घटनालाई लिएर अब यो चाहिँ तपाईँको जनकपुरदेखि सल्केको आगो अब उता पर्सासम्म चलेछ र विभिन्न धार्मिक सङ्घ संस्थाहरू चाहिँ सडकमा ओर्लिएर प्रदर्शन गरे अवस्था छ श्याम दाइ।
त्यही त हो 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 यो इन्स्टिगेट गरेको, यो उत्तेजित पारेको हो, यो यसमा यो षड्यन्त्र हो। योभन्दा अर्को चिज भनिराख्नु हामीलाई पर्दैन। यो चिजले हामीलाई कुन चिज
जो हाम्रो पनि अपिल छ, साम्प्रदायिक सद्भाव कायम राखेर नेपाललाई शान्त शान्त सुन्दर र विशाल बनाउनु पर्यो।
होइन, आस्थाले झगडा गर्ने होइन। आस्था भन्ने चिज झगडा गर्ने चिजै होइन। त्यो आफूले फलो गर्ने चिज, आफूले त्यसलाई चाहिँ आफूले ग्रहण गर्ने चिज हो नि आस्था त, होइन?
हो
अर्कालाई फ्याल्ने चिज त होइन नि त्यो।
हो।
त्यो आफूमाथि भित्र ग्रहण गर्ने चिजले कसैलाई नोक्सान गर्नु हुँदैन। हामी त त्यही नै चाहन्छौँ नि त।
अब श्याम दाइ, एउटा विश्वभर चर्चामा रहेको यो डोनाल्ड ट्रम्पको अपहरणकारी भेनेजुएलाका राष्ट्रपति यो निकोलस मदुरोलाई जुन अपहरण गरेको छ, यसको चाहिँ विश्वभर अब तपाईँको चाहिँ निन्दा पनि छ, ठिक गर्यो भन्ने पनि छ, र तपाईँको चाहिँ यो ट्रम्पले के गर्यो भन्ने पनि छ। यसले चाहिँ ग्लोबल सिक्युरिटीको कुरा पनि उठाएको छ र यसले चाहिँ शक्तिहीन राष्ट्रहरू, शक्तिहीन एकातिर श्यामदाइ ग्लोबल सिक्युरिटी पनि कुरा आयो। अब जस्तो शक्तिहीन राष्ट्रहरूलाई त अब त शक्ति सम्पन्न राष्ट्रले त जे पनि गर्ने भयो, सिधा फाइटर प्लेन आउने, सिधा फाइटर चाहिँ हेलिकप्टर आउने, हक अमेरिकन हक आउने, सर्र लाएर प्याराड्रप हुने, त्यसपछि सुतेकै बेडरुममा गएर लोग्ने स्वास्नीलाई उठाए जस्तै लाने। अब हामीहरू पनि भू संवेदनशीलताको हामीले पनि दृष्टिकोण गर्ने हो भने, नेपालको भू संवेदनशीलतालाई दृष्टिकोण गर्ने हो, दृष्टिगोचर गर्ने हो भने त हाम्रा दुई छिमेकी यति विशाल शक्ति सम्पन्न राष्ट्र छन्, दुवै आणविक शक्ति सम्पन्न छन्, चाहे हिन्दुस्तानको कुरा गर्नुहोस् चाहे तपाईँ चाइनाको कुरा गर्नुहोस्। अब हामी जस्तो शक्तिहीन राष्ट्रको लागि त यो त चिन्ताको विषय हो श्याम दाइ। यो त यो माइट is right भन्ने ट्रम्पले त देखाइदियो त।
कसले भन्यो हामी होइन, कसले भन्यो हामी शक्तिहीन छौँ? हामीले आफ्नो शक्ति छामेकै छैन, बुझेकै छैन भने
होइन, मेरो आशय चाहिँ मिलिटरी भन्न खोजेको, काइनेटिक पावरमा न भारत सरह छौँ हामी, न चिन सरह छौँ के काइनेटिक पावरमा।
होइन। हेर्नुहोस् न, यो दुई तिनवटा चिज बडा इम्पोर्टेन्ट भएको छ हेर्नुहोस्। अब हुन त अहिले जोक पनि खुब चलेको छ हेर्नुहोस्, इन्डियन मिडियाहरूमा पनि। अब ट्रम्पलाई उठाइदिनुपर्छ यहाँ भारतमा शान्ति ल्याउनको लागि भनेर पनि विपक्षीहरूले माग गरिराखेका छन् हेर्नुहोस्। कसैले ट्रम्पलाई उठाइदिनु पर्यो भन्छ, कोही सीलाई उठाइदिनु पर्यो भन्छ, कोही चाहिँ यहाँ अहिले उठाउन आँट्यो त्यस कारणले दिल्ली जाँदैछ पनि भन्दैछ। हो कि होइन? हाम्रो प्रचण्डजी आज बेलुका दिल्ली जाँदै हुनुहुन्छ।
पोलिटिकल एरिनामा यस किसिमको चाहिँ ठट्टा र मजाक चलिरहेछ।
तर सिरियस कुरा चाहिँ के छ भनेदेखि अमेरिकाको गिर्दो प्रभाव र मोनरो डक्ट्रिन भन्छन् जुन है, हाम्रा पनि एउटा विद्वान भूतपूर्व एमपी छन् है, जसले यो कुरा सदनमा पनि उठाएका थिए, हामीले पनि त्यो फलो गर्नुपर्छ भन्ने कुरा गरेका थिए। तिनको विषयमा लास्टमा आउँला। आफ्नो वरिपरि विदेशी प्रभाव पर्न नदिने एक, किनभने अहिले भेनेजुएलामा सबै इन्भेस्टमेन्ट चाइनाको छ। त्यहाँको सारा ओइल 90% भेनेजुएलाको तेल चाहिँ चाइनाले किन्छ। त एउटा आफ्नो मिलिट्री माइट देखाउनु थियो, शक्ति, ताकि ताइवानमा भोलि चाइनाले एट्याक गर्दाखेरि हाम्रो सुप्रिमेसी छ है, तिमीहरूको जुन फायर आर्म्सहरू छ, जुन तिमीहरूका मिसाइल्स छ, तिमीहरूको जुन फायर पावर पनि भन्नुहोस् र अरू जुन फाइटर प्लेन्सहरू छ, किनभने सबै त्यहाँको डिफेन्स सिस्टमदेखि लिएर सबै चाइनिज रहेछ त्यहाँ।
फायर पावर
हगि विदिन मिनट्स त्यसलाई प्यारालाइज गरिदियो, उनीहरूले रिस्पोन्ड पनि गर्न सकेन, त्यो रियाक्सन टाइम पनि भएन। भनेको उसले ट्रम्पले देखाउन खोजेको के हो भने इन्डो पेसिफिकमा खास गरी जापान र ताइवानमा यो एडभेन्चर नगर है, we are still. त्यसले भिक्ट्री भाषण तपाईँले सुन्नुभयो कि सुन्नु भएन, ट्रम्पले यो चिज भनेको छ कि हामी डिफेन्स टेक्नोलोजी र डिफेन्स आर्मामेन्ट्समा हामी सबैभन्दा सुपिरियर छौँ भनेर भनेको छ। त्यसले चाइनिजहरूलाई डिमोरलाइज गर्न खोजेको छ एउटा मिलिट्री वारफेयरमा, एउटा कुरा त्यो। दोस्रो कुरा, उसले डिडलराइजेसन हुन्छ भन्ने डरले पनि उसले भेनेजुएलाको तेलमाथि कन्ट्रोल गरेको हो। किनभने तेल मात्रै यस्तो कमोडिटी हो जसमा अहिले अमेरिकाले कन्ट्रोल गर्दाखेरि डलरमा पेमेन्ट हुन्छ। रसिया र भारतको बिचमा रुबल र इन्डियन करेन्सीको छ, सायद चाइना र रसियाको बिचमा पनि छ, तर चौथो कन्ट्रीमा चाहिँ न भारतीय इन्डियन करेन्सी चल्छ, न येनले गर्छ, न रुबलले पेमेन्ट हुन्छ। त्यो यो तिनवटामा छ। र ब्रिक्सले डिडलराइजेसन गरिदियो भनेदेखि अमेरिका त टाट हुन्छ, उसलाई त 37 ट्रिलियन डलर छ नि त ऋण त, होइन। त्यो एउटा चिज कन्ट्रोल गर्नु, डिडलराइजेसन कन्ट्रोल गर्नलाई उसलाई तेलमाथिको कन्ट्रोल लिनु थियो। हेर्नुहोस्, मिडल इस्टमा यो अहिले इरानमा जुन अहिले त्यहाँ ऊ भइराखेको छ प्रदर्शन, 50वटा सहरमा भइराखेको छ, त्यो निकै भोलाटाइल छ अरे, होइन।
प्रदर्शन एकदम 30वटा प्रान्त भएको इरानमा 21-22वटा प्रान्तमा चाहिँ अहिले अशान्त छ अहिले।
होइन, त्यो अशान्त भएकोमा त्यसमा पनि इरान चाहिँ थर्ड कि फोर्थ लार्जेस्ट तेल रिजर्भ भएको कन्ट्री रहेछ। अरू इरानलाई कन्ट्रोल गर्न सक्यो, आफ्नो अनुकूलको शासन ल्याउन सक्यो भनेदेखि तेलमा ऊ मोनोपोली हुन्छ र उसको डिडलराइजेसन रोकिन्छ भन्ने उसको सोचाइ हो एउटा।
मोनोपोली, अमेरिकाको मोनोपोली हुने भयो।
तेस्रो उसको के हो भनेदेखि अब अरू स्मल स्टेट्सहरूले अमेरिकन पोलिसीलाई फलो गर्नु, ताकि चाइनाको बिआरआईको लोन जुन हो त्यो रिस्की छ भन्ने एउटा सन्देश। यो इन टोटल यो चाइना केन्द्रित हो।
अब श्याम दाइ, म अलिकति यसमा मेरो अलिक जिज्ञासा छ, यो भेनेजुएलामा चाहिँ इन्भेजन जुन भएर मदुरो चाहिँ दम्पतिलाई लिएर गयो, त्यहाँको भेनेजुएलाको तेल किन्ने, अत्यधिक मात्रामा तेल किन्ने चाइना, अनि हप्ता दिन अगाडि तपाईँलाई अमेरिकाले केही कारवाही गर्यो भने हामी छौँ भनेर भन्ने आश्वासन दिने पुटिन। अब यो दुईटाको पृष्ठभूमिमा ट्रम्पले इन्भेजन गर्यो, हस्तक्षेप गर्यो, लिएर गयो। तर त्यो बिचरा मदुरोलाई पर्दाखेरि त न रसिया आए न चाइना आए। भनेपछि यी दुवै देश त यी खोक्रा आश्वासन दिने अविश्वसनीय साथी रहेछन् भन्ने एउटा एनालाइसिस भयो।
होइन
सुन्नु न है, एनालाइसिस त्यो एउटा त्यो आइरहेछ। अनि अर्को तपाईँको जुन किसिमको अब यसले गर्दाखेरि कुनै पनि साना राष्ट्रहरूको अस्तित्व चाहिँ एकदम खतरामा पर्यो भन्ने कुरा भयो। दोस्रो, जुन युनाइटेड नेसन्स भन्ने जुन वर्ल्ड अर्गनाइजेसन छ त्यो भनेको एउटा डाटा सेन्टर मात्रै हो, यसले केही पनि भूमिका लछारपाटो केही पनि लाग्दैन भनेर भन्यो। अब त्यही सिलसिलामा के आउँछ त भनेपछि अहिले जुन रसियाले युक्रेनमाथिको जुन हमला गरेको छ त्यो पनि माइट is right भन्ने कुरा हो, त्यो बाहेक अरू पुष्टि हुन आउँदैन। अब त्यस्तै चाइना चाहिँ विश्वसनीय पार्टनर भएको हो भने हिन्दुस्तानले अपरेसन सिन्दुर चलाउँदाखेरि खोइ त उसको सगर के तपाईँको हिमालभन्दा पनि माथि, समुद्रको भन्दा पनि गहिरो सम्बन्ध चाइना र पाकिस्तानको बिचमा सम्बन्ध छ भन्नेमा चाहिँ आयो त अपरेसन सिन्दुरको अपरेसनमा चाइनाले दियो त। सानातिना जासुसी सेटेलाइट आयो क्या आयो भन्ने कुरा दियो होला, उसले हतियार बेच्नु बाहेक, चाइनाको स्वार्थले हतियार बेच्नु बाहेक, पाकिस्तानसित डलर लिनु बाहेक त अर्को केही पनि भएन। त्यस कारणले रसिया र चाइना पनि विश्वसनीय होइन, माइट is right भन्ने कुरा देखियो। अब म रिसेन्टली एकजना हाम्रो आरएसएसका सञ्चालक, प्रमुख सञ्चालक, प्रचारक जे भन्नुहोस्, उहाँले केही दिन अगाडि बम्बईमा भाषण गर्दा के भन्नुभएको थियो भने अहिले यो 21औँ शताब्दीमा यो कलियुगमा, संस्कृतमा भनिन्छ सङ्घ शक्ति कलौ युगे भनेर भन्छ, यानि कि कलियुगमा सङ्घ शक्ति नै सबैभन्दा ठुलो कुरा हो, सङ्घ भएर सङ्गठित भएर बस्नु पर्यो भन्ने सङ्घ भनेको। त्यसैले गौतम बुद्धले यो कुरा पहिल्यै बुझेरै सङ्घम शरणम गच्छामि भनेको कारण पनि त्यही हो भन्ने कुरा चाहिँ जोडेको छ। अब मोहन भागवतजीले के भन्नुभयो त भनेपछि यो अहिलेको कलियुगमा सत्यको पूजा गरिँदैन, विजयी र विजेताको पूजा गरिन्छ भनेर चाहिँ भन्यो। त्यसैले जो जिता वही सिकन्दर भनेर भन्छ क्या, सिकन्दरै हुनु पर्यो क्या।
होइन,
भनेपछि त्यो अमेरिकनको सिकन्दरपना अब सबैले गर्नु। त्यसैले हिन्दुस्तान लगायत साना राष्ट्रहरूले पनि आफ्नो देशको अस्तित्व रक्षा गर्नको लागि आफूले पनि मिलिट्री पावर चाहिँ बढाउनु पर्छ है भन्ने निष्कर्ष चाहिँ, सन्देश चाहिँ यो आएको छ है भेनेजुएला तपाईँको इन्भेजनमा भन्ने कुरा आएको छ। ल श्यामदेले भनौँ
त्यो गर्न सक्ने शक्ति कोसँग छ? तिनवटा देशसँग मात्रै छ, त्यो चाइना, रसिया र भारत, अरू कोहीसँग छैन। हेर्नुहोस्, किनभने तिनवटा देश मिल्यो भने
भने यसमा पनि चाइनाको कुरामा पनि आएछ यहाँ तर्कमा। सुन्नुहोस्, चाइनाले सेकेन्ड वर्ल्ड वार पछि कुनै पनि वार लडेको छैन होइन, र उसको हात हतियारको उसको
थाहा छ होइन। सेकेन्ड वर्ल्ड वार पछि भियतनामसँग लडेको छ, हारेको हो, त्यो चाहिँ भन्नु
हारेको छ है, हारेको छ। त्यसैले चाइनिजले जतिसुकै आफ्नो स्टेल्थी फाइटर जेट बनाएको भन्नुहोस् या नेभल पावरमा उसको चाहिँ एकदम इम्प्रुभ छ भन्नुहोस्, it is not tested के, अरूहरूको चाहिँ टेस्टेड छ।
होइन।
त्यस कारणले चाइनालाई मानिसले गन्दैन क्या।
होइन, मैले त्यही चिज भन्न खोजेको।
हजुर भन्नु,
गल्ती भयो, भियतनामभन्दा पहिले 62 को लडाइँ पनि छ भारत र चाइनाको सेकेन्ड वर्ल्ड वारपछि है। त्यतापट्टि जानुभन्दा पनि के छ भने ट्रम्पले डाइरेक्ट चाइनालाई थ्रेटन गरेको हो यो इन्भेजन गर्नु। के हो भनेदेखि तिमीहरूको जे जति पनि मिलिट्री हार्डवेयर छ, टेक्नोलोजी छ, त्यो हाम्रो अगाडि जङ्क हो, that is ineffective. तिमीहरूले रिस्पोन्ड पनि गर्न सक्दैनौ, चाइनाबाट आउने कुरा त छोडिदिउँ।
म तपाईँलाई प्रसङ्ग जोडिदिन्छु। न्यान्सी सभामुख थियो नि हाउस अफ रिप्रेजेन्टेटिभको, उनी जापानबाट ताइवान जान लागेका थिए सन् 2000 सम्भवतः 21मा हुनुपर्छ होइन।
हो हो हो,
जाँदाखेरि चाइनाले कत्रो ठुल्ठुलो कुरा गरे, विदेश मन्त्रालयका प्रवक्ता र चाइनाका नेताहरूले कति ठुल्ठुलो कुरा गरे। यदि न्यान्सी पेलोसी तपाईँको चाहिँ ताइवानमा गयो, ताइपेमा ल्यान्ड गर्यो भने आगोसँग खेल्नु बराबर हुन्छ भनेर भनिदियो। थाहा छ तपाईँको त्यति बेला के भयो? अमेरिकनले यस्तो जामर एयरमा यस्तो जामर राखिदियो कि चाइनिज फाइटर प्लेन हेरे हेरे तपाईँ बुझ्नुभयो नि, 21वटा फाइटर प्लेनले न्यान्सी पेलोसीको तपाईँको जहाजलाई स्कर्टिङ माथि आकाशमा स्कर्टिङ गरेर चाहिँ उनी चाहिँ ल्यान्ड भए, ताइपाईको एयरपोर्टमा ल्यान्ड भएर उनलाई चाहिँ त्यो महिला राष्ट्रपति थियो ताइवानको त्यति बेलाको, उनले स्वागत गरेपछिको भिडियो देखेपछि चाइनिजहरू छक्क परे। छोडिदिनुहोस्, चाइनिज फायर पावरको चाहिँ
हेत्तेरिका, त्यही चिज त म भन्दैछु त तपाईँलाई, कस्तो नबुझेको। जम्मा 30 मिनटको त्यहाँ मिलिट्री अपरेसन चाहिँ 30 मिनटको मात्रै हो, होल अपरेसन 3 घन्टाको
यो काराकासको भन्नुभयो तपाईँले,
होइन। हिजो भएको अपरेसन, मिलिट्री अपरेसन ओन्ली 30 मिनट्सको। हेर्नुहोस्, 30 मिनट्समा एउटा कन्ट्री भेनेजुला सानो कन्ट्री होइन, त्यो होइन, सानो कन्ट्री पनि होइन अघि।
इन्डिपेन्डेन्ट कन्ट्री हो नि, र भूभागमा पनि ठुलो हो।
उनीहरूको म्यान पावर अहिले 15 लाख चाहिँ हामी के अरे आर्मी तयार गर्न सक्छौँ भनेर उसले चाहिँ अर्डर गरिराखेको थियो यो ऊ हुनुभन्दा पहिले, के अरे समातेर लानुभन्दा पहिले। त्योभन्दा पनि 5 घन्टा अगाडि, त्यो मिलिट्री अपरेसन हुनुभन्दा 5 घन्टा अगाडि सीको विशेष दूतसँग मिटिङ भएको थियो त्यहाँ। हेर्नु, कसैलाई थाहै थिएन, कसैलाई ऊ थिएन। सरप्राइज एलिमेन्ट 21st सेन्चुरीको टेक्नोलोजीमा we are far ahead of you Chinese भनेर देखाएको हो त्यो। अर्को चिज डिडलराइजेसनमा गयो साना कन्ट्री भने तिमीहरू सिद्धियौ, हामी जहिले पनि तख्ता पलट गरिदिन्छौँ, त्यो सन्देश हो भनेको। अहिले साँच्चै भन्नुहुन्छ भने दुई पोलरमा देश दुनियाँ गयो। हेर्नुहोस्, अब ल्याटिन अमेरिकामा सबैभन्दा ठुलो देश ब्राजिल हो।
होइन, ट्रम्पकै कुराकानी गर्ने हो भने श्याम दाइ, ट्रम्पले त उसको भेनेजुएलाको तेलमाथि गिद्धे दृष्टि राखेको, कुदृष्टि राखे भन्ने स्पष्ट छ क्या। उसले फ्यान्टालिनको जुन लागु पदार्थ फ्यान्टालिनको कुराकानी गरेको छ नि, अब त्यो त फ्यान्टालिनको कच्चा पदार्थ चाइनाबाट जान्छ, केही गर्न सक्दैन। किन चाइनासित अमेरिकाको इकोनोमी इन्डिपेन्डेन्ट छ, सरी इन्डिपेन्डेन्ट होइन कि तपाईँको इन्टरडिपेन्डेन्ट छ हो। अनि अर्कोतिर कोलम्बियाबाट चाहिँ फ्यान्टालिन बढी जान्छ, अनि मेक्सिकोबाट पनि जान्छ। उनी ट्रम्प चाहिँ उनी कोलम्बियामा पनि नछुनी, मेक्सिको पनि नछुनी, चाइना पनि नछुनी। त्यो बिचरा एउटा मदुरो वामपन्थी विचारधारा राख्ने मदुरोलाई श्रीमतीसँग सुतेको बेलामा राति उठाएर लाने, यो त उसको गुन्डागर्दी, ट्रम्पको त यो गुन्डागर्दी शैली हुँदै हुँदै हो।
त्यो मात्रै होइन, सुन्नुहोस् न, 24 गते भाद्रको पनि हाम्रो पनि सिमिलर हो, खालि स्वास्नीसँग सुतेको बेलामा उठाएको चाहिँ होइन, राजीनामा गरेर बोकेर लगेको हो हाम्रो प्राइम मिनिस्टरलाई चाहिँ हाम्रो आर्मीले। हेर्नु, ऊ त्यत्तिकै अनपपुलर त्यहाँ त हिजो त उसलाई समातेर लिएर गइसकेपछि के मडुरो होइन त्यसको नाम, मजुरोलाई समातेर होइन लिएर गइसकेपछि त्यहाँका सडकहरूमा पनि जस्म थियो, खुसी थिए नि।
निकोलस मदुरो, मादुरो, कोही मादुरो भन्छ कोही मदुरो भन्छ।
इन्फ्लेसन जसरी यहाँ हाम्रा यी तीन टाउकेले लुटेका थिए हामीलाई, त्यो धनी तेलको धनी चाहिँ हो, तर जनता चाहिँ गरिब राखेको हो। र उसले आफ्ना जति पनि विरोधीहरूलाई एकदम निर्ममतापूर्वक मारेको पनि हो। हेर्नु, त्यस कारणले he was most unpopular. त्यो र हाम्रो नेपाली ठ्याक्राकै लाग्छ। मैले अब यस विषयमा मैले धेरै पनि बोलिसकेँ, हामीले पनि धेरै बोले
भनेपछि पाप कहाँ, हाम्रो नेपालीमा भन्छ नि, पाप कहाँबाट कराउँछ, धुरीबाट कराउँछ भए हो त मदुरोलाई।
होइन, एउटा बहाना चाहिन्छ। हेर्नुहोस् है, अगर चाहिँ त्यो जुन पासाको खेल नहुँदो हो महाभारतमा, होइन त महाभारत लडाइँ नै हुने थिएन नि, एउटा कारण त चाहियो नि त, कारण त्यो देखाउनु। तर यसले चाहिँ के भएको छ मजाको कुरा भन्नुहुन्छ भने भारतलाई चाहिँ खुल्ला छुट भयो, लाइसेन्स पायो। हेर्नुहोस्, उसले के मेन चार्ज के हो भने ड्रग्स र आतङ्कवाद, टेरोरिजम हो कि होइन?
हो,
हाम्रो नेपालबाट जाने नै ड्रग्स र टेरोरिजम बाहेक अर्को केही पनि जाँदैन भारत। हेर्नुहोस्,
त्यसै आरोप लगाइरहेछ नेपाली भूमि प्रयोग भएर हामी कहाँ ड्रग्स र चाहिँ टेरोरिजम आइरहेछ।
होइन प्रमाणित छ भनेको यो जति सुन, म त वर्षौँदेखि भन्दैछु, अहिले आएर यो चिज प्रमाणित हुने। जति सुन आउँछ जति ड्रग्स आउँछ, जति मान्छेहरू आउँछन्, एक्सपर्टहरू आउँछन्, यो त म वर्षौँदेखि भन्दैछु, नेपालमा जति खपत हुन्छ त्यो सबै भारत जान्छ, अर्को ठाउँ त जाँदैन। पाकिस्तान जाने कुरा भएन, बङ्गलादेश जाने कुरा भएन, चाइना जाने, किनभने चाइनैबाट आउँछ त चाइना जाने कुरा भएन, अर्को कन्ट्री जाने भएन, भारत जान्छ। भारतमा त्यो केमा युज हुन्छ भने त्यहाँ आतङ्कवादी गतिविधि, आतङ्कवादीहरूलाई र त्यहाँ यस्तो हिंसा र अस्थिरता पैदा गर्नको लागि त्यो जान्छ। त्यो त हामी भनि नै राखेको छौँ। अहिले त्यसमा भारतले नकेल कसेको हुनाले पनि अहिले नक्सलाइट्सहरू सरेन्डर गर्दैछ। हेर्नुहोस्, यो चिजको बेस नै हाम्रो त्रिभुवन एयरपोर्ट हो। म त भन्दैछु नि, त केही लागेन भने भारतले कुनै दिन यहाँ मिलिट्री अपरेसन गर्छ र त्रिभुवन एयरपोर्टलाई क्याप्चर गर्छ भनेर मैले भन्दै थिएँ। अब यसलाई अगर भारतले यहाँ गर्नु पर्यो भनेदेखि उसलाई त केही पनि चाहिँदैन। यहाँ न मिसाइल छ, न ड्रोन छ, न फाइटर प्लेन छ, दुईटा
नो एन्टी एयरक्राफ्ट गनै छ
गनै छ। मिसाइल छैन नि। अब त्यो एन्टिग्राफ्ट गनले अहिलेका जहाजलाई समात्ने त कुरा त भएन, झार्ने त हो कि होइन। त्रिभुवन एयरपोर्ट कब्जा गरिदिन्छ अनि तिनवटा हेलिकप्टरलाई माथि घुमाइदिन्छ। हेर्नु, र सिएनसीलाई के भन्छ भने ब्यारेकबाट ननिक्ली भन्छ काठमाडौँ भ्यालीकोलाई। अरू ठाउँबाट आउनु पर्यो भनेदेखि त बाई प्लेन या बाई हेलिकप्टर आउन सक्दैन, बाई रोडै आउने हो, त्यसलाई त टाइम लाग्छ। त्यो त अहिले सेटेलाइटले सबै देखिन्छ, ठाउँको ठाउँै जान्छ।
अहिले। यो श्याम दाइले कुरा उठाउनु हुँदाखेरि एउटा मिलिट्री म्यानको, एक्स मिलिट्री म्यानको मैले इन्टरभ्यू एउटा सुनेको थिएँ। उहाँले चाहिँ निरीहपन उहाँले कसरी प्रस्तुत गर्नुभएको थियो भने यही नेपालकै सन्दर्भमा चिकन नेकको जुन विवाद अझ सुल्झेको छैन, चिकन नेकको चाहिँ चर्चा त बङ्गलादेशमा त उग्रहरूले चाहिँ चिकन नेक मिलाउनुपर्छ, बङ्गलादेशमा मिलाउनुपर्छ, ग्रेटर बङ्गलादेश बनाउनुपर्छ भन्ने कन्सेप्ट त जिउका त्यो नै छ। त्यही सिलसिलामा एउटा इन्टरभ्यू दिँदाखेरि एक्स मिलिट्री म्यानले के भनेको थियो भने भोलि चिकन नेक बचाउनको लागि अथवा भारतले चिकन नेक एक्सपान्ड गर्ने हो भने उनले बागडोगरा एयरबेसबाट फाइटर प्लेन उडाउँदाखेरि नेपालको पाँचथर र इलाम ताप्लेजुङ एरियाको हवाई क्षेत्र प्रयोग गर्ने पर्छ, उसको लागि अर्को उपाय छैन। उताबाट जान सकेन, बङ्गलादेशले के गरे एयर डिफेन्स युज गर्यो भने जान सक्ने ठाउँ छैन, घुमेर जाँदा नेपालको आकाश र माथि उडेर फाइटर प्लेन जान्छ, त्यति बेला नेपाल हेरे हेरे हुन्छ। हामीले के गर्ने, के गर्न सक्दैनौँ,
है त नेपालीहरू त्यो त्यति टाढाको कल्पनै गर्नु पर्दैन। मैले तपाईँलाई के भन्दैछु भने सिक्युरिटी काउन्सिलको मिटिङ बोलाइसक्यो रसिया र चाइनाले पनि, होइन, भेनेजुएलाले त त्यसै पनि बोलाउने भयो। युएनएससी होइन, युनाइटेड नेसन सिक्युरिटी काउन्सिलमा जब यो कुरा उठ्छ, ट्रम्पलाई के भन्ने भयो, त्यो अमेरिकन प्रतिनिधिलाई के भन्ने भयो भने तिमीहरूले ड्रग्स र आतङ्क टेरोरिस्टलाई खतम गर्नको लागि भेनेजुएलामा तिमीहरूले एट्याक गर्न सक्छौ भने हामीले पाउने कि नपाउने भनेपछि त त्यो रेजोल्युसन अगर पास भइदियो कि ड्रग्स र टेरोरिजमले चाहिँ देशमा नोक्सान भयो भने आफूलाई डिफेन्ड गर्न पाउने भन्ने बित्तिकै नेपाल छिर्ने त लाइसेन्स पायो नि त भने, पायो कि पाएन भने सिधा
सिधा पायो। यता हिन्दुस्तानलाई नेपाल छिर्ने पायो, उता चाइनालाई ताइवान खान मस्तले पायो
तर ताइवानमा छिर्ला भनेर त्यो सुप्रिमेसी देखाएको हो। तपाईँले अघि न्यान्सीको कुरा गर्नुभयो नि, त्यही चिज हो। They are more superior, त्यसमा त कुनै दुई मत छैन हेर्नुहोस् है। तर तिनीहरूको जुन सुपिरियरिटी जुन चाहिँ छ यो टेक्नोलोजीमा अमेरिकनको, त्यसलाई भारतीय र रसियन, not Chinese, दुईटाको टेक्नोलोजीको एमल्गमेसन, त्यसको मिश्रणले अहिले अमेरिका डराएको त्यसले मात्रै छ।
अमेरिकनको।
यसले भारतलाई कुन स्टेजमा पुर्याइदियो भन्नुहुन्छ भने चाइनासँग मिल्न दियो भने अमेरिकाको खैरियत छैन, अमेरिकासँग भारत मिल्यो भने चाइना सिद्धियो सम्झिनु। अब भारत यस्तो बसेको छ, त्यस्तो अवस्थामा आज अमेरिका सपोर्टेड सिस्टम छ यहाँ, अमेरिकाले सपोर्ट गरेको मन्त्रीमण्डल छ यहाँ, अमेरिकाले सपोर्ट गरेको पार्टी छ यहाँ, जस्तो जमाते इस्लाम बङ्गलादेशको।
सम्भवतः उहाँहरूको त मोरल बुस्ट भयो होला नि त।
सुन्नुहोस् न त, म भन्छु, मोराल बुझ्छ त अमेरिका उही चाइना आउँछ भनेर पर्खेर बिचरा त्यो मदुरो हेरेको हेरे भयो, यहाँ अमेरिका आउँछ, यिनीहरूलाई त बलिको बोको चढाउँछ। भारतलाई तुष्टिकरण गर्नको लागि चाइनासँग दूरी कायम गरिदेऊ, हामीसँग पनि रिलेसन राख भन्नको लागि नेपालका पोलिटिसियनहरूको बलि चढिसक्यो हिजो बेलुकादेखि। त्यसैको नतिजा आज एकजना प्रचण्डजी त जाँदै हुनुहुन्छ
अब मैले त्यो प्रसङ्ग ल्याइहालेँ। अब यो दिल्ली जान लागेको, उहाँको दिल्ली यात्राको उद्देश्य चाहिँ प्रश्न पारेको छैन। उहाँ सामाजिक काममा जान लाग्नु भएको हो कि भेटघाट गर्न जानुभएको हो कि जनयुद्धमा सघाउ भारतमा बसेरै हामीले ठुलो अर्गनाइजेसन गरे हो, पैसा आर्म्स एमुनेसनदेखि लिएर सबै जम्मा गरे हो, त्यसैबाट शक्ति सञ्चय गरेर हामीले चाहिँ नेपालमा जनयुद्ध सुरु गरे हो भन्ने हिसाबमा thanks giving भन्छ नि इङ्ग्लिसमा, thanks गिभिङको लागि जान्ला हो कि न उपचारको लागि जान्ला हो कि न राजनीतिक यात्रा हो कि न कुनै धार्मिक संस्थाकोमा चाहिँ बोलाएर गएको हो कि न के पनि छैन। तर उहाँ जानुभन्दा अगाडि ओलीजीसँग आज 25 मिनट 1 to 1 meeting भएको छ। यसले चाहिँ केही न केही राजनीतिक अर्थ राख्छ भन्ने पर्यवेक्षकहरूको अनुमान छ। खोतल खातल गरौँ न यसमा अलिकति,
होइन, यो जण्या हुन्छ नि त्यो मान्छे जहाँसुकै जाओस्, त्यसले जाँड त राति खोज्छ खोज्छ नि, खोज्छ कि खोज्दैन, ब्लडले माग्छ।
उसको ब्लडले माग्छ त।
त्यस्तै यिनीहरू त्यहाँ केही नपरिकन जाँदै जाँदैन कोही पनि है। त्यो चाहे त्यो मेडिकल चेकअपै किन नगराएको होस्,
भनेपछि श्याम दाइ मलाई एउटा सम्झना आयो, यो प्रचण्डको दिल्ली यात्रा पोलिटिकल टक्सिकेसन हो त।
टक्सिकेसन मात्रै होइन, आफ्नो सुरक्षा। अब यहाँ त कोही पनि उसलाई त हेक लाने डर त जहिले पनि छ, छ कि छैन? अब भारतमा दुईटा शक्ति केन्द्र छ, एउटा कङ्ग्रेस आईकोले लिड गरेको एउटा इन्डिया गठबन्धन छ, जसलाई अमेरिकनहरूले र डिप स्टेटले समर्थन गरेको छ, त्यसैले समर्थन गरेको सरकार पनि यिनै छ, हो कि होइन? त्यो मिलाउन गएको हो भनेदेखि प्रचण्डले काल खोजेको, राजनीतिक काल खोजेको सम्झिनुहोस् मेरो विचारमा है। किनभने ट्रम्पले त्यो लाइसेन्स कसैलाई दिएको छ भने त्यो मोदीलाई हो, नेपालमाथि आक्रमण गर्ने। त्यसमा चाइनाले बोल्दैन, चाइनाले पनि भारतलाई अप्ठ्यारो पारेर चिडाएर अमेरिकाको साइडमा जान त उत्साहित त गर्दैन पक्कै पनि। यो चिजको फाइदा लिँदैछ र यो चिज कहाँनिर गएर चाहिँ ठोकिन्छ झाजी भन्नुहुन्छ भने अस्ति जयशङ्कर बङ्गलादेशबाट फर्किने बेलामा उसले के भनेको छ भने हाम्रा छिमेकीहरू पनि बदमास हुन्छन्, we should take care of them भनेको छ। अब बङ्गलादेशलाई त पक्कै भनेको छैन होला, किनभने उसले त्यहाँ आफ्नो जे गर्नुपर्ने गरेर आइसक्यो। त्यसैको नतिजा त्यो क्रिमेसनको बेलामा 50 लाख जनता त्यहाँ आएको थियो। त्यो एउटा हो। पाकिस्तान चाहिँ चुइँ गर्ने अवस्थामा छैन, त्यो त हल्लियो कि त्यो तीन टुक्रा भयो, त्यस्तो अवस्थामा छ। त्यहाँ कराँचीमा एट्याक गर्ने बित्तिकै बलुचिस्तान छुट्टियो, बलुचिस्तानसँग इस्टर्न पाकिस्तानको कनेक्सन सिद्धियो, त्यो अवस्था छ। पिओकेमा त्यसै अनरेस्ट छ। अफगानिस्तान बोर्डरमा पख्तुनिस्तानमा, ख्वाजा पख्तुनिस्तानमा पनि त्यहाँ छ। त्यो त चार टुक्रा हुन्छ। सिन्धा हामीसँग आउन तयार छ भनेर त्यहाँको रक्षा मन्त्रीले भनेको छ। त्यहाँको सिएनसीले अबको सिन्दुर 2, अपरेसन सिन्दुर 2 त्यो चाहिँ टुङ्गो लाग्ने गरिकन अर्कोपल्ट उठ्न नसक्ने हिसाबले हुन्छ भनिदिएको छ। त who is the naughty neighbour?
एउटा कुरो नि श्याम दाइ, यो भू राजनीति केही होइन भन्ने जुन हाम्रा नेपाली जो मानसिकता छ नि, जो चाहिँ राजनीतिले चाहिँ बुद्धिजीवी, जो राजनीतिले चाहिँ ताइने तुइको चाहिँ कुनै तथ्य तथ्याङ्क बिना चाहिँ उही माओसेतुङको किताब पढेको आधारमा तपाईँको चाहिँ ऊ के यो वामपन्थी बन्ने अनि विश्वेश्वर प्रसाद कोइरालाको मेलमिलाप नीतिको तारिफ गरेर सरी डेमोक्रेट बन्ने भन्ने जुन हाम्रो नेपालमा छ नि, त्योभन्दा बढी चाहिँ कुनै उहाँहरूको विद्वत्ता कुनै पनि म देख्दिनँ।
होइन, बुद्धिजीवी
यही हो नेपालमा, बुझ्नु भएन कि?
हो नि।
अब भू राजनीतिमा विशेष गरी अभिरुचि राख्नेहरूले के भनेको छ त भनेपछि 2000, अब ज्योतिषको कुरा होइन है, यो स्पेकुलेसनको कुरा हो, कुनै ज्योतिषको कुरा ल्याउन लागेको होइन मैले यहाँ। 25 बिदा पायो, 26 लाग्यो, 30सम्ममा वर्ल्डको पोलिटिकल म्याप चेन्ज हुन्छ भनेर चाहिँ भनिरहेको छ। यस्तै यस्तै घटनाहरूले गर्दाखेरि या थर्ड वर्ल्ड वार या पोलिटिकल म्याप चाहिँ चेन्ज हुन्छ भनेर।
थर्ड वर्ल्ड वार चाहिँ होइन, अब ध्रुवीकरण भयो। तपाईँलाई म कहाँ लान खोजेँ झाजी भन्नुहुन्छ भने अमेरिकन लास्टमा डिसेम्बरको लास्ट विकतिर हो क्या अरे, व्हाइट हाउसको प्रवक्ताले एउटा CIA को रिपोर्ट पेस गरेको थियो, जसमा चाहिँ नयाँ वर्षमा चाहिँ आतङ्कवादी हमला हुन्छ भनेर भनेको थियो। त्यसको लागि रेड अलर्ट थियो दुनियाँभरि। भारत पनि एकदम, भारत त 24 आवर्स यस्तो चिजको लागि रेडी हुन्छ, किनभने कहिले आउँछ भारत त, यसको त भारत र इजरायल 24 आवर्स उनीहरू यसमा चाहिँ चनाखो भएर बसेका हुन्छन्। तर कहाँनिर चाहिँ यो भेनेजुलाहरू चाइनिजहरू चाहिँ धोका खायो भने नि
सानो एउटा मलाई एउटा रमाइलो न्युज मैले के सुनेको थिएँ भने अमेरिकाले इन्भेजन गरेर निकोलस मदुरोलाई चाहिँ अपहरण गरेर श्रीमतीसहित अपहरण गरेर लगेपछि हाम्रो इरानका जुन यो धार्मिक कट्टरपन्थी नेता छ नि आयतोल्ला रोहल्ला खामेनाई, तिनी चाहिँ अहिले भूमिगत भएर बङ्करभित्र लुकेर बसेको छ भन्ने पनि समाचार चाहिँ अब सायद पश्चिममा मलाई चाहिँ हाँसो उठ्यो क्या।
खुमेनी त्यो होइन
अब मदुरोको केस चाहिँ अब यता खामेनाई, किन खामेनाईको पछाडि त हजुरको हाम्रो मोसाद त लागे लागै छ, कुन दिन सिद्ध्याउँछ मोसादले है, लुकेर लुकेर बसेको छ अरे।
होइन, सिधै हुन्छ होइन, त्यो मात्रै होइन। होइन, मैले अघि भन्न खोजेको कुरा के हो भनेदेखि यो आतङ्कवादी हमला भनेको चाहिँ यो रहेछ नि त, 3 तारिक 2 तारिक गरेको छ न्यु इयर्समा, हेर्नुहोस् है, अघि 2 तारिक गरेको छ, उहाँको 2 तारिक हो नि, हाम्रो यहाँको 3 तारिक हो, उहाँको त 2 तारिक हो नि त।
सरी,
अघि न्यु इयर्समा आतङ्कवादी हमला भनेको ट्रम्पको यो रहेछ, हेर्नुहोस् CIA को
मधुरोमाथि चाहिँ अपरेसन हुँदाखेरि त ब्लो टर्च अपरेसन, जासुसी अपरेसन, ड्रोन अपरेसन हुँदाखेरि त हामी त यहाँ सुतिरहेको थियौँ क्या, रात थियो।
अघि हो, त्यही त होइन, म त जागेको थिएँ, यसो टिभी हेर्छु त लडाइँ सुरु भयो भनेर देख्दै थिएँ म त, हेर्नुहोस् अघि। ख्यार जे होस्, तर के भयो भन्नुहुन्छ भने अब हाम्रा जति पनि ड्रग्स र आतङ्कवादी भनेर भन्ने हो भने यहाँ ड्रग्सको स्मग्लिङ, सुनको स्मग्लिङ, यो सबै आतङ्कवादीसँग जोडिएको छ। यहाँ आतङ्कवादी जतिले सेल्टर पाएको छ, कसको सहयोगले पाएको छ भने यिनै पार्टीहरूका नेताहरूले, यिनै तीनजना, शेरबहादुर, ओली, प्रचण्ड, यी तीनजनाको कारणले यहाँ आतङ्कवादी र ड्रग्सको स्मग्लिङ भएको छ। हेर्नुहोस्, अब उठाउँदाखेरि यी तीनजना र अमेरिकन सपोर्टले यहाँ राजनीति गर्ने खबरदार, म उनीहरूलाई पनि वार्निङ गर्छु, उनीहरू पनि नेपाली हो नि त, हो कि होइन? उनीहरू भ्रममा नपर्नु। भारतले यिनीहरूलाई सल्टाइदियो एकछिनलाई, अब कसरी सल्टाउँछ उही जानुहोस्। अघि सल्टाइदियो भने अमेरिकाले बचाउँदैन। मलाई लाग्छ तिनैजनाको प्रतिनिधि भएर र अमेरिकन इस्ट्याब्लिसमेन्टको प्रतिनिधि भएर प्रचण्डजी जानुभएको छ। अहिले अस्तिको 24 गतेको जुन एक्सन भयो त्यो र भेनेजुलाको एक्सनमा सिमिल्यारिटी हेर्नुहोस् न, टाइम, स्पिड, दुईटा चिज त्यहाँ पनि छ, यहाँ पनि छ। त्यहाँ 3 घन्टाको अपरेसन हो, सक्कली अपरेसन त 30 मिनटको मात्रै
संस्कृतमा एउटा शब्द छ के श्याम दाइ, बडा मिठो शब्द छ, त्यसलाई के भन्छ भने क्षणभङ्गुर भन्छ क्या। त्यस्तै भयो, क्षणभङ्गुरमा सबै सिद्धियो।
हो अघि। अब हेर्नुहोस् न, यहाँ 10 बजेतिर सुरु भयो क्या अरे 24 गतेको आगजनी सागजनी अघि, त्यो 2 बजे सिद्धियो। जम्मा 4-5 घन्टाभन्दा बेसी भएको छैन। सुरु गरेको जब ओलीले राजीनामा गर्नुभयो त्यो सामसुममा भयो नि त। त्यसैले त्यो प्री प्लान थियो अमेरिकन्सहरूबाट भन्ने कुरा यो क्लियर भएको छ। आज जो नयाँ पार्टीहरूलाई जिताउनको लागि कङ्ग्रेसमा गगन र आर्जुको झगडा हो नि यो, ताकि कङ्ग्रेसको भोट नआओस्। यो त हामीले पहिले पनि भनेको छ, कङ्ग्रेसको भोट नआओस्, त्यो भोट जान्छ कहाँ भन्ने कम्युनिस्टकामा त जाँदैन। लास्ट इलेक्सन 79को चुनावमा पनि 12 लाखमा 7 लाख भोट चाहिँ कङ्ग्रेसकै लिएको हो। अहिले कङ्ग्रेसका कार्यकर्ता लिइराखेका छन्,
भोट त स्प्लिट त भएकै हो, डेमोक्रेट्सहरूको भोट स्प्लिट
होइन? त्यो होइन भयो कि यसपालि अब कङ्ग्रेसमाथि चाहिँ वितृष्णा भइदियो, घृणा भइदियो, किनभने शेरबहादुरलाई छोड्न दिएको छैन। शेरबहादुरको अनुहार लिएर कोही पनि जान सक्दैन है। मै दिन्न भोट भन्नुहोस् न, बरु नो भोटमा हाल्छु, म भोट दिन्न। यो क्लियर भएको छ। यो उमेरमा पनि दिन्न म है। त यस्तो किसिमको मानसिक स्थितिमा अहिले मलाई के लाग्छ भने गगन र आर्जुले वेस्टर्न पावरहरूसँग र भारतका विपक्षी दलहरूसँग आफ्नो सिक्योरिटीको बदलामा यो भोट स्वतन्त्र पार्टीमा जाओस् भन्ने हिसाबको डिलिङ हुँदैछ। हेर्नुहोस्, त्यो अब भारतले रोक्छ, त्यो चाहिँ क्लियर गर्नुहोस्। त्यसको लाइसेन्स हिजो ट्रम्पले दियो। भारतले तपाईँको कुनै हालतमा अमेरिका पस्न दिँदैन। अमेरिकालाई पस्यो भनेदेखि त्यो कसैको पनि
होइन। श्याम दाइ, एउटा कुरो नि, जसरी ट्रम्प चाहिँ त्यहाँ काराकासमा पस्यो नि, यो चाइना र चाहिँ भारतले भू राजनीतिमा, नेपालको राजनीतिमा खुल्लम खुल्ला चाहिँ आएर सावधान, हाम्रो चाहिँ स्टान्ट यो हो भनेर भन्ने दिन कहिले आउने हो?
आइसक्यो भने अब लाइसेन्स पायो नि त। अब लाइसेन्स पाएपछि गाडी चलाउन तपाईँलाई त निर्धक्क हुनुभयो। अस्तिसम्म त ट्राफिक पुलिससँग डराई डराई जानु पर्थ्यो, कहिले कसरी आएर होइन होइन के अरे यहाँ मारेका छ कि छैन, ती जमिल समिल के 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 केलाई मारेको छ नि त होइन?
कुन बस्नु पर्थ्यो छ
अब के अरे के मिर्जा सिर्जा होइन, यी सबैलाई मारेको छ।
मिर्जा दिलसाद बेग, जमिल शाह
अब त्यो परेन। अब तपाईँले लाइसेन्स पाउनुभयो, सर माथिबाट आउनुहोस्, 3टा हेलिकप्टर पठाइदिनुहोस्,
भनेपछि हाम्रो यहाँ राष्ट्रवादी पत्रकारले चाहिँ हेडलाइन नपाउने भयो, भारतीय सुरक्षा फौजहरू चाहिँ ड्रेसमै नेपाल सिमानाभित्र छिरे भन्ने हेडलाइन चाहिँ राख्न नपाउने भयो।
त्यो पर्दैन। अब त माथिबाट आकाशबाट हुन्छ नि, उसबाट निक्लिस्, ब्यारेकबाट निक्लियो भनेदेखि तिमीहरू सिद्धियो। किनभने उसले त्यो हात हतियारको जुन भण्डारण हुन्छ नि त, प्रितनामा पनि सबैले हात हतियार लिएर त सुतेको त हुँदैन, उनीहरूको त्यसलाई के पो भन्छ, शस्त्रागार हुन्छ, त्यहाँ हान्दैन।
शस्त्रागार भन्छ।
किन हान्दैन भने फेरि किनेर आफूले दिनुपर्छ। भारत त्यति बेकुफ छैन, उसले सिएनसीलाई भन्छ तिमीहरूको उसलाई के अरे ब्यारेकबाट बाहिर ननिक्ल भन है, भयो भने मैले हान्नुपर्छ। त्यो अवस्था अहिले नेपाललाई छ। अब हामीले यहाँ शान्ति र स्थिरताको नेतृत्व गर्ने एउटा नेता पाउँछौँ। यो आर्जु र गगन भयो, बालेन भयो, रवि भयो, यी तिनवटा पुराना नेताहरूको दिन चाहिँ अब सिद्धियो जस्तो लाग्छ। अब प्रचण्डलाई चाहिँ फर्किन दिनुहोस्, त्यसपछिको कुरा क्लियर हुन्छ होला। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।